नमस्कार, कार्यक्रम परको देशमा यहाँलाई स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 3 दिने चीन भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। उनलाई चिनिया विदेश मन्त्री वाङ यीले विमानस्थलसम्म पुगेर विदाई गरे। प्रस्थान गर्ने क्रममा बेजिङ क्यापिटल इन्टरनेसनल एयरपोर्टमा राष्ट्रपति ट्रम्पलाई गार्ड अफ अनर दिएको थियो। डोनाल्ड ट्रम्पको विमान एयरफोर्स वन नजिकै चिनिया विद्यालयका बालबालिकाले अमेरिकी र चिनिया झण्डा फहराएका थिए। 3 दिनसम्म बेजिङमा रहँदा राष्ट्रपति ट्रम्पले दुई पटक समकक्षी सी जिनपिङसँग वार्ता गरे। उनले आजै राष्ट्रपति सीसँग दोस्रो एवं अन्तिम चरणको वार्ता गरेका थिए। दुई नेताको यो भेट बेजिङको झोङनान हाई कम्प्लेक्समा भएको हो। झोङनान हाई कम्प्लेक्सलाई चीनको शीर्ष नेतृत्वको सबैभन्दा सुरक्षित र गोप्य शक्ति केन्द्र मानिन्छ। दोस्रो तथा अन्तिम बैठकपछि राष्ट्रपति ट्रम्पले चीनसँग उत्कृष्ट व्यापार सम्झौता भएको बताए। उनले यी सम्झौताबाट अमेरिका र चीन दुवैलाई फाइदा हुने बताए। हामीले केही उत्कृष्ट सम्झौताहरू गरेका छौँ जुन दुवै देशका लागि राम्रो छ, ट्रम्पले भने। यद्यपि दुई राष्ट्रपतिबीच भएको सम्झौताहरू के के हुन् भन्ने बारे उनले धेरै जानकारी दिएका छैनन्। औपचारिक वार्ताका क्रममा द्विपक्षीय हित, इरान तथा युक्रेन युद्ध, ताइवानको विषय, हतियार खरिद सहितका थुप्रै द्विपक्षीय तथा बहुपक्षीय विषयमा छलफल भएको अधिकारीहरूले जनाएका छन्। त्यसले पार्ने प्रभाव भविष्यमा देखिने नै छ। राष्ट्रपति सी जिनपिङ र उनका समकक्षी डोनाल्ड ट्रम्प बीचको वार्तापछि दुवै पक्षले छलफल र सहमतिका विषय समेटेर विज्ञप्ति जारी गरेका छन्। तर दुई पक्षको विज्ञप्तिले पनि उनीहरूको अलग अलग प्राथमिकता प्रष्ट पार्छन्। त्यति मात्र होइन, चीनले जोड दिएको कुरालाई अमेरिकाले छुटाएको छ भने अमेरिकाले जोड दिएको कुरालाई चिनिया पक्षले छुटाएको छ। सीले ट्रम्पलाई ताइवानबारे निकै गम्भीर चेतावनी दिएको चिनिया विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। द्विपक्षीय सम्बन्धलाई ठिकसँग नसम्हाल्ने हो भने दुई देशबीच द्वन्द्व हुने सीले बताएका छन्। तर यो कुरा व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा उल्लेख्य छैन। व्हाइट हाउसको विज्ञप्ति मुख्य गरी व्यवसाय र व्यापारमा केन्द्रित छ, जसमा अमेरिकी तेल किन्नु चीनको हितमा भएको र हर्मुज जलमार्गमा सैन्य अवरोधको चीनले विरोध गर्ने कुरा उल्लेख्य छ। तर यी दुवै विषय चिनिया विज्ञप्तिमा समेटिएका छैनन्। त्यस्तै रचनात्मक, रणनीतिक र स्थिर सम्बन्धको अवधारणाले दुई देशको सम्बन्धलाई अझ निर्देशित गर्ने सहमति भएको चिनिया विज्ञप्तिमा उल्लेखित छ, जबकि यसले व्हाइट हाउसको विज्ञप्तिमा ठाउँ पाएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी औपचारिक भ्रमणका क्रममा युएई पुगेका छन्। त्यस क्रममा राष्ट्रपति मोदी र राष्ट्रपति मोहम्मद बिन जायद अल नह्यानबीच द्विपक्षीय भेटवार्ता भएको छ। एलपी ग्यास आपूर्तिका लागि दुई देशबीच महत्त्वपूर्ण सम्झौता भएको छ। यसबाहेक रणनीतिक पेट्रोलियम रिजर्भ, रक्षा सहयोग र वडिनारमा जहाज मार्फत क्लस्टर सम्बन्धी एमओयुमा पनि हस्ताक्षर गरिएको छ। युएईले भारतीय पूर्वाधार, आरबीएल बैंक र सम्मान क्यापिटलमा 5 अर्ब अमेरिकी डलर लगानी गर्ने घोषणा गरेको छ। भारतीय विदेश मन्त्रालयका अनुसार दुई नेताबीच ऊर्जा सुरक्षा, व्यापार लगानी र मध्यपूर्वको अवस्थाका विषयमा छलफल भएको थियो। यसअघि अबुधाबी पुगेपछि प्रधानमन्त्री मोदीलाई गार्ड अफ अनरले स्वागत गरिएको थियो। युएईको आकाशमा युएई वायुसेनाको F-16 लडाकु विमानले प्रधानमन्त्री मोदीको विमानलाई सुरक्षा दिएको थियो। भारतको उत्तर प्रदेश राज्यमा आँधी र वर्षाले जनजीवन प्रभावित पारेको छ। तीव्र गतिको हावाहुरी सहितको वर्षाका कारण राज्यभर कम्तीमा 115 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी प्रयागराजमा 21 र भदोहीमा 17 जनाको मृत्यु भएको छ। भारतको मौसम पूर्वानुमान महाशाखाले 37 जिल्लामा हावाहुरी सहितको वर्षा र चट्याङ परेको जनाएको छ। प्रभावित क्षेत्रमा 60 देखि 80 किलोमिटरको गतिमा हावा चलेको थियो। मुख्यमन्त्री योगी आदित्यनाथले मृतकका परिवारलाई 4 लाख रुपैयाँ दिने घोषणा गरेका छन्। उत्तर प्रदेश राज्यमा गर्मीले जनजीवन थप प्रभावित भएको अधिकारीहरूले जनाएका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।